सम्पूर्ण दर्शकहरूमा सबिता संकल्पको हार्दिक अभिवादन। आज दार्जीलिङको सबैभन्दा पुरानो संस्था गोर्खा दुःख निवारक सम्मेलनको स्थापना दिवस, 93औं स्थापना दिवस र 3 जून 1932 सालमा जन्म लिएको अनि स्थापना गरिएको यो सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलनले निरन्तर रूपमा सेवा पुर्याउँदै आएको आज 93औं वर्ष भइसकेको छ, टेकिसकेको छ र आज यसैको शुभ उपलक्ष्यमा गोर्खा दुःख निवारक सम्मेलनको आयोजनामा बिहान 8 बजेदेखि बृहत रूपमा विभिन्न कार्यक्रमहरू सम्पन्न गरियो। सर्वप्रथम गोर्खा दुःख निवारक सम्मेलनकै पक्षबाट दार्जीलिङकै गुन्द्री बजारदेखिको इतिहास बोकेकी खुदु तामाङ, जसलाई हामीले खुदु बडी भनेर चिन्ने गर्थ्यौँ, उहाँलाई उहाँकै वासस्थानमा गएर गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरूले सम्मानित गर्नुभयो। अनि यसपछि गोर्खा दुःख निवारक सम्मेलनको परिसरमा आएर झन्डा उत्तोलन गरेपछि विवाह कार्यक्रमको आरम्भ गरियो, जसमा हालै मात्र युपिएससी परीक्षामा उत्तीर्ण भएकी दार्जीलिङकै गौरव भन्न पर्छ हामीले जयश्री प्रधानलाई गोदुनिसको तर्फबाट सम्मानित गरियो। यसको साथै यसै स्थापना दिवसको शुभ अवसरमा विभिन्न कार्यक्रमहरू पालन गरिएको छ र यसै कार्यक्रमलाई हजुरहरूले हाम्रो च्यानलबाट रसास्वादन गर्नुहोला।
सम्मेलनको 93औं स्थापना दिवस आज 3 जून 2024 को दिन मनाइयो र आजको प्रथम कार्यक्रम थियो हाम्रो गोदुनिसका वरिष्ठतम सदस्य औ वरिष्ठतम एक विशिष्ट सदस्य सुश्री खुदु तामाङलाई सम्मान जनाउने र उहाँले 1966 देखि सदस्य रहेर गोदुनिसका विभिन्न कार्यक्रमहरूलाई निरन्तर विभिन्न प्रकारले आर्थिक सहयोग दिएर हुन्छ कि, सामानहरू पठाइदिएर हुन्छ कि, सुझाउ सरसल्लाह दिएर हुन्छ कि, उहाँले जहिले पनि गोर्खा दुःख निवारक सम्मेलनलाई जस्तो प्रकारको सहायताको आवश्यकता परेको छ त्यसै किसिमको सहायता प्रदान गर्न कहिले पछि हट्नु भएन। निरन्तर उहाँले अझै आज पर्यन्त पनि सेवा पुर्याइरहनु भएको छ र उहाँ अहिले हामी माझमा सबैभन्दा वरिष्ठतम सदस्य रहनु भएकोले गर्दा यस वर्ष हामीले उहाँलाई सम्मान जनाउने निधो गरेको छौँ र उहाँको चानबारीमा उहाँको वासस्थानमै गएर आज गोर्खा दुःख निवारक सम्मेलनले उहाँलाई सम्मान पत्र गदा मिठाई दिएर हामीले उहाँलाई सम्मान जनाउने कार्यक्रम गर्दा आज गोर्खा दुःख निवारक सम्मेलनका सदस्यगण अति नै हर्षित र खुसी भएका छन्। उसरी नै हाम्रो दोस्रो कार्यक्रम आजको भएको थियो झन्डोत्तोलन कार्यक्रम। गोर्खा दुःख निवारक सम्मेलनको सुनौलो पर्दामा भएको सुनौलो रङको झन्डी, जसमा गोर्खा दुःख निवारक सम्मेलन र गोर्खा दुःख निवारक सम्मेलनको प्रतीक छापिएको छ, त्यो झन्डाको उत्तोलन आज स्थापना दिवसको दिन गोर्खा दुःख निवारक सम्मेलनको प्रवेशद्वारमा आज हामीले झन्डोत्तोलन गऱ्यौँ। झन्डोत्तोलनमा प्राय हामी सबैजना सदस्यगण उपस्थित थियौँ। त्यस पश्चात आज गोर्खा दुःख निवारक सम्मेलनले आफ्नो स्थापना कालदेखि नै आज पर्यन्त झन्डा दिवस अथवा फ्ल्याग डे मनाएर आइरहेका छन्। यो झन्डा दिवस अथवा फ्ल्याग डे गर्नमा हामीलाई 5वटा विद्यार्थीहरूले विद्यालयका विद्यार्थीहरूले सहयोग पुर्याइरहेका छन्। आज हाम्रा विद्यार्थीगणहरू झन्डा दिवस मनाउनको निम्ति बजारका चौरस्ता, बजार, दार्जीलिङ सिंहमारी, रेलवे स्टेसन इत्यादि विभिन्न स्थानहरूमा गएर दार्जीलिङका नागरिकहरूबाट आज गोदुनिसको स्थापना दिवसको सन्देश फैलाउँदै, गोदुनिसको बारे सचेतना फैलाउँदै अनि मानिसहरूबाट यसरी केही सहयोग चन्दादान पनि सङ्ग्रह गर्दै यो झन्डा दिवस मनाइने गरिन्छ र अहिले झन्डा दिवस मनाइँदैछ। यो 3 बजीसम्म मनाइन्छ। 3 बजी पश्चात झन्डा दिवस हामी सकेर नानीहरूलाई खाना खुवाइवरी नानीहरूलाई विवाह भोजन दिएर हामी बिदा दिन्छौँ। त्यसको पश्चात आज हामीले यो गोदुनिसको उत्सव हलमा सदस्य भेटघाट राखेको थियौँ।
गोदुनिसका विभिन्न स्थानहरूबाट माननीय आदरणीय सदस्यगणहरू सबैजना उपस्थित हुनुभए। गोदुनिसका जति पनि दिग्गज सदस्यगणहरू छन् उहाँहरू उपस्थित भएर आज सर्वप्रथम हामीले हाम्रा संस्थापक सदस्यहरूको फोटोमा माल्यार्पण र दीप प्रज्वलन गऱ्यौँ र दिवंगत भइसक्नुभएका हाम्रा सदस्यगणहरूको स्मृतिमा हामीले श्रद्धाञ्जली अर्पण गर्दै 21वटा बत्ती पनि हामीले बालेर उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने कार्य गऱ्यौँ र आउने नयाँ सदस्यहरूलाई पनि गोर्खा दुःख निवारक सम्मेलन कस्तो संस्था हो, यसले कसरी कार्यक्रम गर्दै जानेछ अनि आउने सदस्यहरूले समाजको निम्ति अनुप्रेरित भएर निस्वार्थ सेवा कसरी पुर्याउन सक्नुपर्छ भन्ने त्यो सन्देश दिँदै आजको दिनको कार्यक्रम हामीले यहाँ आयोजन गऱ्यौँ। यस कार्यक्रमलाई अझ मनोरञ्जनात्मक बनाउनको निम्ति हामीमा युवा नानीहरू हामीसँग सामेल हुनुभएको थियो। धैर्यराज गिरी र उनका साथीहरू उहाँहरूले सुन्दर सुन्दर गीतहरू प्रस्तुत गर्नुभएर उपस्थित सदस्यगणहरूलाई मनोरञ्जन पनि प्रदान गर्नुभयो। त्यसरी नै हाम्रा अर्का एकजना हाम्रा स्वयंसेवक भाइ हुनुहुन्छ श्री देवनारायण प्रधान, उहाँले पनि एक सुन्दर गीत प्रस्तुत गर्नुभयो। त्यसरी नै अर्का हाम्रा स्वयंसेवक हुनुहुन्छ श्री सुरेन लामाज्यू, श्री सुरेन लामाज्यूले पनि एक सुन्दर गीत नेपाली गीत प्रस्तुत गरेर आजको यस स्थापना दिवसको कार्यक्रमलाई अझ सुन्दर, अझ राम्रो, अझ मनोरञ्जनात्मक बनाउनु भयो। र आजको कार्यक्रमको विशेष फेरि आकर्षण के थियो भने यसपल्ट सङ्घ लोक सेवा आयोगबाट उत्तीर्ण हुने हाम्रा दार्जिलिङका हाम्रा तीनजना छोराछोरीहरू सुश्री जयश्री प्रधान, श्री अजय मोक्तान और श्री ठकुरीलाई हामीले निम्ताएको थियौँ र दुईजना चाहिँ आउन सक्नु भएन र हामीसँग चाहिँ आज जयश्री प्रधान उहाँको पिता श्री योगेश प्रधानसँग उपस्थित हुनुभयो र आज हामीले जयश्री प्रधानलाई पनि सम्मानपत्र, खदा र स्मृति चिन्ह प्रदान गरेर उसलाई पनि शुभकामना अनि सम्मान दिँदै भविष्यमा अझै उत्तरोत्तर प्रगति गरेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै सुश्री जयश्री प्रधानलाई सम्मान गर्ने कार्यक्रम पनि आज हामीले।
93औं वर्षगाँठमा जो जति पनि सदस्यहरू हामीसँग सामेल हुन आए, उपस्थित भइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँहरूको पनि यो स्थापना दिवस नै हो, हाम्रो प्राय सदस्य नै यहाँ भेला भएका थिए, उहाँलाई यो वर्षगाँठको शुभकामना पनि दिन चाहन्छु। र जुन प्रकारले हाम्रो आजको कार्यक्रम भयो एकदमै सफल भएको हामी ठान्दछौँ र जति पनि सदस्यहरूलाई उपस्थित भएकोमा हामी धन्यवाद दिन्छौँ।
को स्थापना दिवस हो। यो स्थापना दिवसको दिन गोर्खा दुःख निवारक सम्मेलनले विभिन्न कार्यक्रमहरू गर्छ, तर यो जुन झन्डा दिवस आज कार्यक्रम गर्छ त्यो 1932 सालदेखिको नै गर्दै आएको हो। र दार्जिलिङमा यो झन्डा दिवस मनाउने गर्ने प्रचलन पनि गोर्खा दुःख निवारक सम्मेलनबाट नै सुरु भएको हो। र त्यस समय झन्डा दिवस अर्कै प्रकारले गरिन्थ्यो, जहाँ मेलाहरू लाग्थ्यो, जस्तै डालीमा महारौँ हुन्थ्यो है, र यता सुकेतिर पनि जाइन्थ्यो, मानेभन्ज्याङतिर पनि जाइन्थ्यो, विभिन्न ठाउँमा जाने गर्थ्यो। तर अहिलेको अवस्थालाई हेरेर, अहिलेको कन्जेसनलाई हेरेर, अहिलेको जुन प्रकारको वातावरण छ त्यो सबलाई मध्यनजर राखेर हामीले दार्जिलिङलाई मात्र केन्द्रित गरेको छौँ, दार्जिलिङमा मात्रै। अन्त आज जति पनि नानीहरू छन्, स्टुडेन्टहरू छन्, विद्यार्थीहरू छन्, यो विद्यार्थीहरू हाम्रो निम्ति विद्यार्थी सँगसँगै गोर्खा दुःख निवारक सम्मेलनको एउटा भोलिन्टियर, बाल भोलिन्टियर स्वयंसेवकहरू पनि हुन्।
र आजको दिन हामीले जुन यो पैसा उठाउँछौँ, यो पैसाबाट उठेको सङ्ग्रह गरेको रकमबाट हामीले गरिब दुखीलाई सेवा पुर्याउने, त्यति मात्रै होइन, विद्यार्थीहरूलाई केही चाहिएको खण्डमा यदि उनीहरूलाई स्कुल फिस तिर्नको निम्ति असुविधा भएको खण्डमा, उनीहरूलाई कापी किताब किन्न केही असुविधा भएको खण्डमा त्यति बेला पनि हामी यो पैसा मार्फत हामी सघाउ पुर्याउँछौँ। र आज जति पनि भेला भएका छन् नानीहरूले एउटा सौहार्दपूर्ण रूपमा है, कुनै कोलाहल नमचाइकन, कुनै प्रकारको विशेष अहिले गाडीको यो कन्जेसन हेरेर यो ट्राफिकलाई डिस्टर्ब नगरिकन आफ्नो आफ्नो ठाउँमा जुन निर्धारित ठाउँमा छ है त्यहीँ नै बसेर या अब कार्यालयतिर गएर है बाटोतिर धेरै मान्छेलाई अल्झाउने काम नगरिकन है धन सङ्ग्रह गरिदिनु को लागि म गोर्खा दुःख सम्मेलनकोबाट विद्यार्थीवर्गलाई अपिल गर्दछु। र कसैले पनि सोध्यो भने यो गोर्खा दुःख निवारक सम्मेलनको स्थापना दिवस हो भएको कारणले गर्दाखेरि यो झन्डा दिवस पालन गरेको हो र यसको रकम चाहिँ यस्तो प्रकारले गोर्खा दुःख निवारक सम्मेलनले खर्च गरेर भन्ने नानीहरूले यति नै ल नानी। र जहाँसम्म कुरा छ थानालाई हामीले लेखेर दिइसकेको छौँ, एसडिओलाई पनि लेखेर दिइसकेको छौँ र प्रत्येक वर्ष हामीले उनीहरूलाई इन्फर्मेसन दिने काम गर्छौँ र उनीहरूको हामीलाई स्वीकृति पनि एउटा कसैले सोध्यो भने हाम्रो स्वीकृति छ भन्ने काम पनि गर्नुपर्छ नानीहरूले।
गाडी हिँड्ने बाटोमा अहिले तिमीहरूलाई थाहा छ कि दार्जिलिङमा ट्राफिक जामको समस्या भइरहेको छ हो, र तिमीहरू चाहिँ गाडी हिँड्ने बाटोमा चाहिँ जति सक्दो त्यहाँ नउभिनु ल। गाडी नहिँड्ने बाटो जस्तो चौरस्ता भयो, यहाँ पोइन्टहरू दिएको छ तिमीहरूलाई कहाँ कहाँ जानु, त्यहाँ उभिएरै गर्नु। गाडी जसमा कि तिमीहरूले एउटा कुरा चाहिँ ध्यान दिनु कि तिमीहरूले यो फ्ल्याग डे लाउँदा पैसा हाल्दाखेरि चाहिँ गाडी चाहिँ जाम नहोस् ल, गाडी चाहिँ खुल्लम खुल्ला जो बाटो छ सधैँको जस्तो हिँड्नु पाओस्, हामीले गर्दा चाहिँ गाडी नअड्कोस्, त्यो कुरा चाहिँ एउटा विशेष ध्यान दिएर तिमीहरूले गर्नुपर्छ ल। र अरू कुरा त तिमीहरूले सुनिहाल्यौ, यो पैसाले नै हामी विद्यार्थीहरूलाई पनि, गरिब विद्यार्थीहरूलाई जसले खाता किताब किन्नु सकेको हुँदैन, युनिफर्म किन्नु सकेको हुँदैन, उनीहरूलाई सहायता दिने गर्छौँ। कसैको घरमा गरिब दुखीको घरमा कोही बिमारी भएर आयो, हस्पिटलमा आयो, दबाई किन्ने पैसा हुँदैन, उनीहरूलाई यही चन्दा उठाएको पैसाले नै हामी सहायता गर्छौँ। र यसरी वर्षैभरि गोर्खा दुःख निवारक सम्मेलनले विभिन्न कार्यक्रमहरू गर्छ। आउँदो दिनमा हामी एउटा इन्टर स्कुल क्विज पनि यो वर्ष हामी गर्दैछौँ, त्यसमा तिमीहरू पनि भाग लिन सक्छौ आफ्नो आफ्नो विद्यालयबाट। प्रत्येक विद्यालयबाट एक एकवटा दल हामी तिमीहरूको विद्यालयले पनि हामी निम्ताउँछौँ, तिमीहरूले पनि त्यो अन्तर्विद्यालय क्विज प्रतियोगितामा भाग लिन सक्छौ। त्यो क्विज प्रतियोगिता गर्नु, डिबेट प्रतियोगिता गर्नु, अस्ति हामीले भलिबल गऱ्यौँ, तिमीहरूले देख्यौ होला होइन। र यसरी विभिन्न कार्यक्रमहरू, सङ्गीत प्रतियोगिताहरू, गरिब दुखीलाई सहायता गर्ने कार्यक्रमहरू वर्षैभरि गोदुनिसले गरिरहेको हुन्छ। यो तिमीहरूबाट उठेको रकमद्वारा चाहिँ हामी त्यो गरिब दुखीको सेवा गर्ने, विद्यार्थीलाई सेवा गर्ने, समाजको विभिन्न कार्य गर्ने कामहरू हामी गर्दछौँ। र कसैले सोधिहाल्यो भने त्यसो भन्नु। र आजको फ्ल्याग डे गर्नुको निम्ति हामीले थाना र एसडी अफिसबाट पर्मिसन पनि लिइसकेको छौँ। खालि एउटा कुरा चाहिँ तिमीहरूले ध्यान दिनुपर्छ, ट्राफिक जाम चाहिँ गर्नु पटक्कै हुँदैन ल।
हजुर नमस्ते। हजुर, तपाईँहरूको त आशीर्वाद दिनु पर्यो नि।
तपाईँहरूको आशीर्वाद, आज हामीलाई तपाईँको आशीर्वाद चाहिएको छ।
हजुर आशीर्वाद, तपाईँको त आशीर्वाद छ यो।
3 जून 2024 को दिन आज हामी गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको 93औं स्थापना दिवस मनाइरहेछौँ र यस वर्षको स्थापना दिवसमा विशेष हामी अति नै गर्वित र खुसी भइरहेका छौँ, किनभने यस वर्ष हामीले हाम्रा यस्ता एक अति विशिष्ट सदस्य सुश्री खुदु तामाङज्यूलाई पनि गोदुनिसको एक विशिष्ट सदस्य, उहाँ वरिष्ठतम सदस्य त हुनुहुन्छै हुन्छ, त्यसभन्दा पनि बेसी उहाँ एक विशिष्टतम सदस्य पनि रहनु भएर आउनुभएको छ। उहाँले 1966 देखि नै गोर्खा दुःख निवारक सम्मेलनको सदस्य भएर गोर्खा दुःख निवारक सम्मेलनलाई माया गरेर, प्रेम गरेर सदैव नै गोर्खा दुःख निवारक सम्मेलनको विभिन्न कार्यक्रमहरूमा यतिका वर्षसम्म विभिन्न प्रकारले आर्थिक सहयोग दिएर हुन्छ कि, सुझाव दिएर हुन्छ कि, सरसामानहरू पठाएर हुन्छ कि, जहिले पनि कुनै न कुनै कार्यक्रममा जब पनि गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट उहाँकोमा आयौँ अथवा उहाँले बुझ्नुभयो गोर्खा दुःख निवारक सम्मेलनलाई के को आवश्यकता छ, उहाँले जहिले पनि केही न केही सहयोग पुर्याउँदै आएर गोदुनिसलाई यसको कार्यक्रमहरूलाई सफल बनाउनुमा पछिबाट उहाँले जहिले पनि सहयोग गरिरहनु भएको छ। त यस वर्ष हामीले देख्यौँ कि अहिलेको वर्तमान सदस्यहरूमध्ये सबैभन्दा वरिष्ठतम सदस्य उहाँ नै हुनुहुन्छ र आज हामीलाई अति नै खुसी लागिरहेको छ। उहाँ आज हामीले गोर्खा दुःख निवारक सम्मेलनकै स्थापना दिवस कार्यक्रममै उहाँलाई निम्ताएर उहाँलाई सम्मान जनाउने हामीले योजना गरेको थियौँ। तर उहाँको अलिकति शारीरिक अस्वस्थताले हिँड्न अलिक उहाँलाई गाह्रो पर्ने हुनाले घरबाट निस्केर गोदुनिसम्म अहिलेको ट्राफिक जामको समस्या, बाटोको उकाली ओह्राली, भिडको समस्याले उहाँलाई अलिकति आइपुग्न असुविधा भएकोले गर्दा हामीले नै उहाँको वासस्थानमै आएर यसरी आज उहाँलाई सम्मान जनाउन लागिरहेछौँ र आज हामी अति नै खुसी भइरहेका छौँ। र यसरी उहाँलाई सम्मान जनाउनको निम्ति हामीले एक विशेष सम्मान पत्र, सम्वर्धना पत्र पनि तयारी गरेर ल्याएका छौँ र त्यो म विशेष सम्वर्धना पत्र हाम्रा गोदुनिसका वर्तमान उपाध्यक्ष श्रीमती कमला लेप्चालाई पढेर सुनाइदिने म निवेदन गर्दछु।
नमस्कार गर्दै म अति आदरणीय सुश्री खुदु तामाङको सम्वर्धना पत्र पठन गर्न लागेकी छु। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ। अभिनन्दन पत्र। सुश्री खुदु तामाङ, चानमारी दार्जीलिङ का सेवामा सादर। पूज्यवर, हजुरको वात्सल्यपूर्ण छत्र छायामा हुर्केका गोर्खा दुःख निवारक सम्मेलनका नयाँ पुस्ताले आज यसरी हजुरको अभिनन्दन गर्न पाउँदा हुनसम्मको आनन्द र गर्व मानेको छ। गोर्खा दुःख निवारक सम्मेलनको 93औं स्थापना दिवसको अवसरमा हजुर निरन्तर 60 वर्षदेखि सम्मेलनको सबैभन्दा पुरानो सदस्य रही आउनु भएको छ। जब जब सम्मेलनलाई केही हार गुहारको खाँचो पर्यो, हामी सधैँ नै हजुरलाई जिज्याउन पुग्यौं र अझै पनि पुग्दैछौँ। सम्मेलनप्रति आफ्नो दायित्वको बोधले आफूले दिन सक्ने भन्दा बढी सधैँ नै हजुरले गोर्खा दुःख निवारक सम्मेलनलाई दिई आइरहनु भएको छ। हजुरका जस्ता आशीर्वादमय आशय र सहयोगी कार्यले गर्दा नै सम्मेलन यो उन्नतशील अवस्थासम्म आइपुगेको छ। देउताको आशीर्वादको फूल जस्तो आज गोर्खा दुःख निवारक सम्मेलनको साथमा हजुर रही आउनु भएको छ। हामी माझको प्रेम प्रीति रहिरहोस्। श्री ईश्वरले हजुरलाई सुखमय राखुन्। हजुरको आशीर्वादको हात हाम्रो शिरमा रहिरहोस्। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङका सम्पूर्ण सदस्यहरूका पक्षमा अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी, सम्मेलन प्रेक्षागृह 3 जून 2024, 93औं स्थापना दिवस।
तपाईँको आशीर्वाद सधैँभरि रहिरहोस्। तपाईँको सुस्वास्थ्यको कामना गर्छु। सधैँ तपाईँ सुस्वास्थ्य हुनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्दै हामी गोर्खा दुःख निवारक सम्मेलनबाट तपाईँलाई यो
बस्नुहोस्। हामीले यसरी सुश्री खुदु तामाङ गोर्खा दुःख निवारक सम्मेलनको एक पुरानो सदस्य उहाँको वासस्थानमा आएर उहाँलाई सम्मान गर्न पाउँदा हामीलाई खुसी लागिरहेको छ। उहाँ गोर्खा दुःख निवारक सम्मेलनका त एक जीवन सदस्य हुनु नै हुन्छ वरिष्ठ, तर उहाँको जुन प्रकारको दार्जीलिङलाई एउटा then छ, एउटा सामाजिक क्षेत्रमा भनौँ, एउटा व्यावसायिक क्षेत्रमा भनौँ, उहाँले आफ्नो जीवनकालमा पथ पसले सङ्घमा आफ्नो जीवन नै व्यतीत गर्नुभयो। बजारको जुन प्रकारको दोकानहरू छ त्यसलाई कसरी व्यवस्थित गर्नुपर्ने, उनीहरूलाई कसरी एकत्र राख्न पर्ने, त्यस दिशा सँगसँगै उहाँको जुन प्रकारको एउटा नेतृत्व दिने एउटा क्षमता थियो त्यो अद्भुत थियो। त्यसै कारणले गर्दाखेरि उहाँलाई दार्जिलिङका सङ्घ संस्थादेखिको लिएर विभिन्न उच्च अहदामा पुगेको व्यक्तित्वहरूले उहाँलाई सम्मान गर्ने, उहाँलाई पुज्ने कार्य गर्नुहुन्थ्यो। र आज जे नै भए तापनि उहाँको जुन प्रकारको एउटा वृद्धावस्था छ त्यसलाई पनि मध्यनजर राखेर आज हामी यहाँ छौँ र आज हामी गोर्खा दुःख सम्मेलनको पक्षबाट यसरी जमघट हुँदा विशेष हामीले हाम्रा अध्यक्षको बाहुलीबाट हामीले उहाँलाई माला प्रदान गर्ने काम, साथै उहाँलाई अभिनन्दन पत्र दिने काम पनि हामीले कार्य गऱ्यौँ। र यसको निम्ति विशेष आज हामी उपस्थित सबैजना अनुग्रहित भएको ठान्दछौँ र उहाँलाई सुस्वास्थ्यको कामना गर्दै, दीर्घायुको कामना गर्दै म मेरो कुरा यतिमै समाप्त गर्दछु।
यसै शुभ अवसरमा यो खुसीको क्षणमा हामी गोर्खा दुःख निवारक सम्मेलनको मूल सचिवको बाहुलीबाट सुश्री खुदु तामाङज्यूलाई एउटा मिठाईको प्याकेट पनि, एउटा मिठास पनि आओस् भन्ने हेतुले मिठाईको प्याकेट पनि उहाँलाई एउटा हामी प्रदान गर्दछौँ।
यसको त कुरै नगर्नुहोस् न, पुरा पुरा गरेको छ है। त्यो कुरै नगर्नुहोस् एकदम। यी हजुरहरूलाई चाहिँ नि मेरो बाउ आमालाई मैले कसरी इज्जत गरेर राख्थेँ, आफ्नो कुलदेवताहरूलाई कसरी उ गर्थेँ, त्यही नै सम्झेर त्यति बिचरा तपाईँहरूको पिताको कुरो पुगोस्। छोराछोरी 10 पास गरेर आइए बिए एमए पढाइमा अझै ठुल्ठुलो पास गरेर सबैले मानेको थियो राम्रो। घर घरमा गएर यसरी यस्तो गर्नु मान्छेलाई।
जसले दार्जीलिङको इतिहास बोक्नु भएको छ। गुन्द्री बजारदेखिको गुन्द्री बजारमा उहाँले धेरै 1986 को जुन चाहिँ आन्दोलन भएको थियो त्यसमा पनि उहाँहरूले
मैले नि घरमा बस्ने बुढाबुढीहरूलाई नि
हजुर
घिउमा झानेको चाहिँ नि
हजुर
पुगे कि पुगेन होला नि।
हजुर हुन्छ।
बुढाबुढीहरूलाई नि घिउमा झानेर नि घरमा चाहिँ राम्रो क्या अब।
हस् हुन्छ, बस्नुहोस्। तपाईँको आशीर्वाद दिनुहोस्, तपाईँको आशीर्वाद दिनुहोस्। गोर्खा दुःख निवारक सम्मेलनलाई जिडिएन
हुन्छ हुन्छ।
को बस्नुहुन्छ बडीसँग अहिले?
अहिले बडी, यहाँ बहिनी, बहिनीको छोरा, उसको भाइ बस्छ।
बहिनीको नाम चाहिँ के हो?
मेरो चाहिँ माया। माया।
माया है।
हजुर, म चाहिँ दिदीको छोरी उसको।
तपाईँ चाहिँ? तपाईँको शुभ नाम चाहिँ?
मेरो करुणा।
ए, बडीलाई खानापिना चाहिँ बहिनीले हेर्नुहुन्छ है?
म त उहीँ माथि बस्छु नि। हजुर।
90 वर्ष अगाडि हाम्रा पुर्खाहरूले जे सोचेर यो सम्मेलनको स्थापना गरेका थिए त्यो धेरै मात्रामा सफल। त्यो धेरै वर्षदेखि हामीले यो स्थापनाकाल राम्रोसित समारोहसित मनाउने हामीले चेष्टा गरिराखेका छौँ। त्यसै अन्तर्गत आजको 93औँ स्थापना दिवस पनि हामी मनाउँदैछौँ। र आज बिहान हामीले हाम्रा सबैभन्दा वरिष्ठतम सदस्य 1965देखि उहाँ सदस्य हुनुहुँदैछ, सुश्री खुदु तामाङ, 91 वर्षको हुनुहुँदो रहेछ। उहाँलाई स्वास्थ्यको कारणले गर्दा यहाँ आउनु सक्नु भएन, तरै पनि उहाँलाई हाम्रा अध्यक्ष, उपाध्यक्ष, भूतपूर्व अध्यक्षहरू सबैजना गएर घरैमा सम्मान जनायो। त्यो एउटा खुसीको कुरा हो र त्यो एउटा सम्मानको पनि आज प्राप्त गर्नु। र सबैभन्दा पहिला यी सबै गर्नु अगाडि गोर्खा दुःख निवारक सम्मेलनको यो झन्डोत्तोलन गर्नको निम्ति म हाम्रा नवनिर्वाचित अध्यक्ष श्री प्रवीण जिम्बालाई।
गणेशजीको सेवाको निम्ति खडा गरेको सम्मेलनलाई समाजमा समर्पण गरेको दिन आज 93 वर्ष पुग्न गएको यस ऐतिहासिक दिनमा, ऐतिहासिक क्षणमा आज हामी गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको अस्तित्वको 93औँ वर्ष वार्षिक उत्सव आज हामी मनाउन आइरहेको छौँ।
दोस्रो कार्यक्रम हो हाम्रो यो वर्षगाँठको झन्डोत्तोलन कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलनको सुनौलो रङको पर्दामा भएको गोर्खा प्रतीक भएको झन्डाको उत्तोलन र यो झन्डा उत्तोलनको निम्ति आज हामी माझ यहाँ उपस्थित हुनुभएका वरिष्ठ सदस्य श्री मदन गुरुङज्यूलाई उहाँको हातबाट झन्डोत्तोलन तपाईँहरू सबैलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। र चियापानको निम्ति अब हामी तल हलमा
त्यो उमेर भएको मिलाएकै छैन कि प्रोग्राम चाहिँ कहिले? 11:30 भनेर अब ऊ आएन कि ऊ आयो भने उसले पनि
समान गर्ने टाइम त छ नि, मोबाइल टाइम यो त अब यसो तान्नु मात्रै।
छ। सन् 1932मा जुन 3 तारिक गोर्खा दुःख निवारक सम्मेलनको गठन भएको थियो र आज 93 लागेर 94 वर्ष पुग्यो र 94 वर्षसम्म एउटा संस्था अविच्छिन्न रूपमा मात्र होइन, यसले निरन्तर प्रगति गर्दै आइरहेको छ। त्यसको निम्ति हामी गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरू गौरवान्वित छौँ। हाम्रा सबै सदस्यहरूको सहयोगले गर्दा, सक्रियताले गर्दा अस्तिभन्दा हिजो र हिजोभन्दा आज गोर्खा दुःख निवारक सम्मेलन अघि बढिरहेको छ, प्रगतितर्फ लम्किरहेको छ। हामी आशा गर्छौँ अझै भोलि पनि यो संस्था उत्तरोत्तर वृद्धि हुनेछ, अगाडि बढ्दै जानेछ, हामीले अपेक्षा गरेका छौँ। र आजको हाम्रो यो स्थापना दिवस धेरै कारणले मूल्यवान छ। तपाईँहरू सबैलाई थाहा छ, हामी हाम्रा नानीहरूले माध्यमिक पास गरे, श्रेष्ठ पास गरे, हामी यिनीहरूलाई सम्वर्धना गर्ने गर्छौँ। हायर सेकेन्ड्री पास गरे सम्वर्धना गर्ने गर्छौँ। हामी माध्यमिकमै हामी हायर सेकेन्ड्रीमा झुन्डिएर बसिराखेका छौँ। तर समयले हामीलाई कति गौरवान्वित तुल्याएको छ, कति गौरव तुल्याएको छ भनेदेखि आज हामी हाम्रा IAS नानीलाई यहाँ सम्वर्धना गर्न बसिरहेका छौँ। र यो कार्यक्रम अब हामी सुरु गर्छौँ। र यसको अध्यक्षताको भार ग्रहण गरिदिनु हुन सम्मेलनका नवनिर्वाचित अध्यक्ष श्री प्रवीण जिम्बालाई म यहाँ निम्त्याउँदछु। यसै गरी म अब सम्मेलनका नवनिर्वाचित उपाध्यक्षहरू श्री जतिश बराईलाई यहाँ मञ्चमा निम्त्याउँछु। श्री निमबहादुर तामाङलाई म यहाँ निम्त्याउँदछु, अर्का हाम्रा उपाध्यक्ष। त्यसै गरी श्रीमती कमला लेप्चालाई पनि म यहाँ निम्त्याउँछु। र मैले भने हामी हाम्रा नानीहरूले 10 कक्षामा उत्तीर्ण गरेको खुसीमा खुसी हुन्थ्यौँ, 12 कक्षामा उत्तीर्ण गरेको खुसीमा खुसी हुन्थ्यौँ। अब हाम्रा पनि मान्छेहरू समेत माथि माथि अग्लो अग्लो ठाउँमा हामी हाम्रा आमा बाबुहरू सबैजना हामी अर्काको बेग बोकेर हिँड्थ्यौँ। अर्काको एउटा हामीले त्यो चौकीदार भन्ने कथा पढेका छौँ, अक्षराय रसीको, त्यसरी फाइल बोकेर हिँड्थ्यौँ। अब हाम्रा नानीहरू आफ्नो बेग बोकाउने भए, आफ्नो फाइल बोकाउने भए र त्यस्तो बोक बोकाउने, त्यस्तो फाइल बोकाउने हाम्रो मान्छे हुन् भनेर हामीलाई गर्वित तुल्याउने जयश्री प्रधान IASलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव श्री भुवन गिरीलाई म यहाँ स्वागत भाषणको निम्ति बोलाउँछु।
सम्माननीय अध्यक्ष महोदय, उपाध्यक्ष, प्रमुख अतिथि महोदया, वरिष्ठ सदस्यगण एवं सम्पूर्ण सदस्यगण, गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको 93औं स्थापना दिवसको यो शुभ अवसरमा तपाईँहरू सबैलाई स्वागत गर्न पाउँदा हार्दिक आनन्द लागिरहेछ। जहिले पनि जाति हित र सुरक्षाको सुरक्षालाई सर्वोपरि राखी आएको सम्मेलनकै परम्परासित तपाईँहरू सबै जानिकार हुनुहुन्छ। यसै परम्परा अगाडि बढाउने दायित्व नवनिर्वाचित पदाधिकारीहरूको काँधमा परिआएको छ। जातीय हितको आवश्यकता केही थपघट वा फेरबदल हुनपर्ने जस्तो लागेको खण्डमा यो समितिले आउँदो सभाहरूमा छलफल गर्नेछ। जहाँसम्म मलाई लाग्छ यो 2024 भित्रमै लोकसभाको डिलिमिटेसन प्रिभिन बस्दैछ, जसमा हामी सबैले एकमत भएर प्रभावकारी कदम चाल्नु सक्नुपर्छ। अर्को कुरा, अब हाम्रो ठाउँबाट नै हाम्रा छोराछोरीले आइएएस परीक्षा उत्तीर्ण गर्न थाले, यो साह्रै सन्तोक र उन्नतिको विषय हो। र आज जयश्री महोदयलाई आइएएस परीक्षामा सफल हुन भएकोमा बधाई र स्वागत टक्र्याउँदछु। अनि आज हामीले दार्जीलिङका वरिष्ठ नागरिक एवं गोर्खा दुःख निवारक सम्मेलनका अहिलेका ज्येष्ठतम सदस्य श्रीमती खुदु तामाङलाई पनि यहाँ सम्मान गर्ने कार्यक्रम थियो, तर तिनको वृद्ध अवस्था अनि शारीरिक अस्वस्थताका कारणले उपस्थित हुन सक्नु भएन र हामी सब आउँदो उहाँ आजै बिहान उहाँको वासस्थानमा गएर सम्मान जनाउने कार्य गरिआयौँ। यति भन्दै मेरो स्वागत भाषण समाप्त गर्छु। धन्यवाद।
कि हामीलाई एकजना साह्रै पुराना सदस्य हुनुहुन्छ, तपाईँलाई पनि सम्मान गर्छौँ है दाजु भने, होइन होइन सम्मान पर्दैन मलाई, तर म आउँछु भन्नुभयो। पर्दैन पर्दैन भनेपछि फेरि जबरजस्ती सम्मान गर्नु भएन, तर पनि मनभित्रको माया उहाँप्रति सम्मान हामी कम्ती छ भनेर भन्न सक्दैनौँ। हाम्रा दाजु चन्द्र शर्मालाई म यहाँ मञ्चमा निम्त्याउँछु। उहाँ सन् 1979मा सम्मेलनका मूल सचिव हुनुहुन्थ्यो। जति बेला सम्मेलनको अवस्था साह्रै राम्रो थिएन त्यति बेला काँधमा लिएर उहाँले अहिले यहाँसम्म आउनुभएको छ र कृपया हाम्रो दाजुलाई म यहाँ मञ्चमा निम्त्याउँछु। र यसै गरी हाम्रा एकदमै अर्का एकजना वरिष्ठ सदस्य हुनुहुन्छ। उहाँ त सन् 1960को भाषा आन्दोलनदेखि लिएर अहिलेसम्म अनवरत रूपमा भाषाको कुरा होस्, गोर्खा दुःख सम्मेलनको कुरा होस्, साहित्यको कुरा होस्, सङ्गीतको कुरा होस्, उहाँ आफै एउटा उत्कट उद्घोषण गर्दै पनि हुनुहुन्थ्यो, आफै लेखिका, आफै कवि, आफै गीतकार, सबै कुरा हुनुहुन्थ्यो। त्यस्ता मानिस हामी हतपत पाउँदैनौँ, जो चाहिँ हामीले गोर्खा दुःख सम्मेलनले निवारक सम्मेलनले पाएका छौँ। हाम्रो दिदी चरणी लक्ष्मणलाई भए पनि यहाँ निम्त्याउनु। हामीले यो स्थापना दिवसको कार्यक्रममा सधैँ नै जति सक्दो संक्षिप्तमा राख्ने चेष्टा गर्छौँ, कोसिस गर्छौँ। योपल्ट पनि हामीले संक्षिप्तमा राख्ने चेष्टा गऱ्यौँ र एकजना जसलाई हामीले सम्मान दियौँ, दिन खोज्यौँ, उहाँ बिसन्चो हुनुभएको कारणले गर्दा, उहाँ आफ्नो वृद्ध अवस्था हुनुभएको कारणले गर्दा यहाँ आउनु सक्नु भएन। उहाँको हामीले सम्मान घरैमा गएर गरिदियौँ। हाम्रा मूल सचिवले तपाईँहरूलाई भन्नुभयो, बिहान बिहान हामी यो कार्यक्रममा बिजी छौँ र अर्को सम्मान नभइया छ, अझै दुईजनालाई यहाँ गर्नुपर्ने हो, उहाँहरूले मान्दै नमानिदिँदा चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो, तरै पनि गर्नै पर्ने हो उहाँलाई हामीले सम्मान, र कुनै न कुनै दिनमा उहाँहरूलाई हामी सम्मान गर्छौँ। र त्योभन्दा अगाडि हामीले आजको एक्सपोजरको रूपमा चाहिँ क्या त हाम्रो एकजना नानी जयश्री प्रधान र अर्को एक्सपोजर चाहिँ हाम्रो यो सानसानो नानीहरू गीत गाइदिन्छन्, यिनीहरूलाई पनि देखाउँ सबैले भनेर यिनीहरूलाई पनि बोलाएको थियौँ। र अघि एउटा गीत गाए, अब यिनीहरूले फेरि दुईवटा गीत गाउँछ।
मेरो नाम चाहिँ हो धैर्य राज गिरी है, एन्ड I want to introduce you guys to my band. So हाम्रो यता लिड गिटार्समा हुनुहुन्छ अभिज्ञ दीक्षित, भायोलिनमा हुनुहुन्छ हाम्रो वरुण छेत्री, एन्ड हाम्रो सबभन्दा सानो मेम्बर है, she just finished her schooling, so her name is Zenith. Give a round of applause for her, please. The song that we're gonna do is called Jiunu Nai Hola, and यो गीत चाहिँ it's from a band named Tribal Rain है। Tribal Rain, it's a very very good Nepali band, so I hope you guys like it. Thank you.
सन् 1932मा हाम्रा पुर्खाहरूले त्यो जातीय जुन किसिमको निर्लोपना थियो, जातीय जुन किसिमको अवहेलना थियो, जातीय जुन किसिमको होचोपना थियो, त्यसबाट विचलित भएर त्यहाँबाट उत्थान गर्नुपर्छ, त्यहाँबाट माथि जानुपर्छ भनेर विचार गरेर गोर्खा दुःख निवारक सम्मेलनको 3 जुनको दिन 1932मा स्थापना गर्नुभएको थियो। उहाँहरूको हामीले तस्बिर त्यहाँ राखेका छौँ। उहाँहरूलाई वर्षैपछि हामी सम्झना गर्छौँ, त्यो विधि बनाएका छौँ। र अबको कार्यक्रममा उहाँहरूको सम्मानार्थ दीप प्रज्वलन एवं उहाँहरूको तस्बिरमा माल्यर्पण प्रदान गर्दछौँ। पहिला हाम्रो अध्यक्ष महोदयबाट हामी सुरु।
दाजु आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यो एउटा जन्मदिवस हो र यो जन्मदिवसमा हामी हरेक वर्ष सम्मेलनको नाममा केक काट्ने गर्छौँ र अब अध्यक्ष र आजका प्रमुख अतिथिलाई लगेर आज हामी केक काट्नेछौँ। आजको जन्मदिवस।
जयश्री प्रधान उहाँलाई प्रेरणा दिनुहुने, माथिसम्म पुर्याउनु हुने उहाँका पिता श्री योगेश प्रधानलाई हाम्रा अध्यक्षको बाहुलीबाट माल्यार्पण गर्दछु। अहिले धेरै ठाउँमा साङ्गठनिक विस्तार भएको छ। ठाउँ ठाउँमा तपाईँहरू सबैलाई थाहा छ गोर्खा दुःख निवारक सम्मेलनको स्थापना भएको छ र त्यस्तै एउटा पुरानो स्थापना भएको सम्मेलन हो गोर्खा दुःख निवारक सम्मेलन हो नक्सलबारीको। त्यो नक्सलबारीको गोर्खा दुःख निवारक सम्मेलनसित हाम्रो सौहार्दपूर्ण सम्पर्क छ। आज हाम्रो यो कार्यक्रममा पनि आउनुभएको छ र उहाँलाई हाम्रा अध्यक्षको बाहुलीबाट स्वागत माल्यार्पण गरेर यहाँ मञ्चमा निम्ति आउँछु। उहाँको विषयमा चाहिँ भन्छु क्या, उहाँ चाहिँ उहिले हामी 1976-77मा हामीसँगै कलेज पढ्थ्यौँ। नेपाली भाषा मान्यता आन्दोलनमा हामी सबैजना थियौँ र त्यति बेला मोरारजी देसाईले पद छोड्नुभयो, दार्जिलिङमा ठुलो खुसियाली मनाइयो, तपाईँहरू सबैलाई थाहा छ। त्यो खुसियाली मनाइएको रिस राख्न एक दुईजनाले के नराम्रो नराम्रो लेखे, उहाँलाई यस्तो रिस उठ्यो त्यो लेख्ने मान्छेलाई उहाँले हिर्काउनु पनि भयो। त्यो हिर्काएर त्यो मान्छे त्यसलाई सिपिएमको सरकार थियो, त्यो मान्छेले रिपोर्ट गरेर उहाँ 10-12 दिन जेल पनि बस्नुभयो र पछि यताउति हामी सबै साथीले गर्दा यहाँ छुट्नुभयो। र अझैसम्म पनि हामी उहिलेदेखिको साथै भाषाप्रति, जातिप्रति, साहित्यप्रतिको प्रगाढ मोह हाम्रो अझै पनि मरेको छैन। यही मोहले गर्दा, यही सम्पर्कले गर्दा आज पनि उहाँको दिलचन छेत्री हो नाम हो, तर हामी सबै उहाँलाई माइकल माइकल भन्थ्यौँ र अझै पनि माइकल नै भन्छौँ उहाँलाई र उहाँलाई कृपया स्वागत गरौँ। जसको निम्ति वास्तवमा यो कार्यक्रम गरिएको हो त्यो कार्यक्रम सुरु गर्छौँ। सम्मेलनका उपाध्यक्ष श्री जतीश बराईले जयश्री प्रधानको सानो विवरण, परिचय विवरण दिनु।
निवारक सम्मेलन दार्जीलिङको 93औं स्थापना दिवसमा आउनुभएका समग्र आदरणीय सदस्यगण, आज सम्मानको निम्ति आउनुभएकी नानी सुश्री जयश्री प्रधान, नक्सलबारी गोदुनिस शाखाबाट आउनुभएका हाम्रा साथी माइकल अनि अन्य अन्य सबैलाई गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट न्यानो स्वागत र सादर अभिवादन। हुन त यहाँहरू सबैलाई जानकारी भएकै हो, गत महिना मात्र विभिन्न मिडिया र विभिन्न न्युज पेपरबाट थाहा भइसकेको कुरो हो, यहाँहरू सबै नै अवगत हुनुहुन्छ। नानी जयश्री प्रधानको विवरण र परिचय सबैलाई थाहा भइसकेकै हो। तरै पनि म यहाँनिर औपचारिक रूपमा केही उहाँको संक्षिप्त परिचय म यहाँनिर यहाँहरूको समक्ष राख्दछु। नानी जयश्री प्रधानको जन्म दार्जिलिङकै स्थानीय रोबर्टसन पथमा 1998मा भएको हो र उहाँका पिता हुनुहुन्छ श्री योगेश प्रधान अनि माता सतराज प्रधानको गर्भबाट उनको जन्म भएको हो र अहिले घडी उहाँ 25 वर्षको उमेर पुग्नु भएको छ। उनको प्रारम्भिक शिक्षा दार्जीलिङको लरेटो कन्भेन्टबाट प्रारम्भ भएको हो। सानैदेखि तीव्र बुद्धि भएकी जयश्री प्रधान कुनै पनि कक्षामा असफल नभई उनी आइसिएससी परीक्षामा 91% अङ्क लिएर उनी उत्तीर्ण भइन्। त्यस पश्चात फेरि आइएससी परीक्षामा 94% अङ्क हासिल गरेर स्कुल टपर भएकी थिइन्। यसरी शिक्षाको क्रममा अझै अघि बढ्ने उनको धोको थियो र आफ्नो चासो, आफ्नो अभिरुचिले उनी बेङ्गलोरतिर लागिन्, कानुनको पढाइ गर्न, कानुनको अध्ययन गर्न बेङ्गलोरतिर लागेकी थिइन्, जहाँ CMR school of legal studies बेङ्गलोरबाट उनले धेरै वर्ष अध्ययन गरेर त्यहाँ सफलता प्राप्त गरेकी थिइन्। यति मात्र नभएर त्यसै अवधिमा उनी विभिन्न अन्य कार्यक्रमतिर पनि व्यस्त भइन्। जसरी उनी पार्लियामेन्ट्री डिबेटमा पनि उनी विजयी भएकी थिइन्, जसको आयोजना ICFAI ल स्कुल हैदराबादबाट ले गरेको थियो। यसै क्रममा Justice Dipak Mishra national moot court कम्पिटिसनमा पनि उनी विजयी भएकी थिइन् भने MGIT Mahatma Gandhi Institute of Technology United नेसनद्वारा आयोजना गरिएको भव्य कार्यक्रममा पनि जयश्री आउटस्ट्यान्डिङ डेलिगेट्सको सम्मानित पुरस्कारले विभूषित भइसकेकी छन्। उसरी नै बिशप कटन गर्ल्स स्कुल बेङ्गलोरको आयोजनामा नेसनल लेभल मोडर्न पार्लियामेन्ट कम्पिटिसनमा पनि एक निर्णायकको रूपमा उनलाई नियुक्त गरिएको थियो। यसै गरी त्यस समय कलेजको डिबेट क्लबमा पनि उनी सभापतिको रूपमा रहेकी थिइन् र राम्रो काम गरेकी थिइन् त्यहाँनिर। अब उनको जुन लक्ष्य छ त्यो लक्ष्यमा पुग्नको निम्ति उनले धेरै अध्ययन गर्नु परेको थियो। युपिएससी जस्तो परीक्षामा उत्तीर्ण हुनु सानो लडतरो कुरो होइन। उनी आफैले भनेकी थिइन् कि प्रथम वर्षमा असफल भएँ, तर पनि म हतोत्साही भइन, झन् मैले दोब्बर अध्ययन गरेँ, दिनमा प्रति घन्टा 10 घन्टा, प्रतिदिनमा म 10 घन्टा पढ्ने गर्थेँ। यसरी हतोत्साही नभइकन, कुनै पनि कोचिङ नलिकन आफै स्व अध्ययनद्वारा यति चोटीको त्यो ओहदाको निम्ति सफलता प्राप्त गर्नु भनेको हाम्रो निम्ति धेरै गौरवको कुरो हो। पहाडमा उसै पनि धेरै कम्ती छन् आइएएस उत्तीर्ण गर्ने विद्यार्थीहरू। उनीसितै अरू दुई नानीहरू पनि थिए, जसलाई आज हामी उनीहरूलाई निम्तो गरेका थियौँ, तर उनीहरू आउन सकेनन्। सम्भवतः दार्जीलिङको इतिहास हेर्दाखेरि हाम्रो नेपालीहरूमा पहिलो आइएएस को हो भन्दाखेरि हामी पाउँछौँ श्री टिभी सिंह, जसको वासस्थान अझै पनि भालो बिल्डिङमा छ। त्यहाँनिर अझै पनि लेखेको छ टिभी सिंह आइएएस भनेर लेखेको छ। त्यस पछाडि त धेरै पछाडि धेरै अन्तरालमा कोही पनि भएन जस्तो लाग्छ। र हाम्रो जानकारी अनुसार डिफेन्सबाट आइएएस परीक्षा उत्तीर्ण गर्नुहुने श्री तिलोक देवान। त्यस पछाडि गत वर्ष मात्र हामीलाई थाहा भएको कालिम्पोङकी सहारा शाह शङ्कर तिनले पनि पास गरेकी हुन्।
यसरी हाम्रो नानीहरू आँट लिएर, साहस बटुलेर, धेरै लगनशील र परिश्रम गरेर त्यो चुलीमा पुग्ने आँट गरेकोले गर्दाखेरि नै उनीहरू यसरी सफल भएका छन्। लाखौँ रूपमा उनीहरू प्रतियोगीहरू हुन्छन्, तर नानी जयश्री प्रधानले 52 र्याङ्कमा यो उत्तीर्ण गरेको हो। र यसरी हामी गौरव गर्छौँ र उनको अझै पनि यो प्रशासनिक क्षेत्रमा उनले अझै पनि नाम कमाएर जाउन्, उत्तरोत्तर विकास होस् भन्ने हामी चाहन्छौँ। र अहिले हामी देख्यौँ यहाँनिर सङ्गीत गिटार बजाएका नानीहरू देख्यौँ र गिटारमा पनि उनले ट्रिनिटी कलेजबाट डिग्री प्राप्त गरेकी रहेछन्। र यस्तो प्रतिभाशाली नानीलाई हामीले पाउँदा अरूलाई पनि के भएको छ भने आजका पिँढीहरूलाई पनि साँच्चै नै अनुप्रेरणा भएको छ। हामी पनि सक्ने रहेछौँ भन्ने भइरहेको छ। आजकल त जताततै नानीहरूलाई देख्छु, म त के भन्ने गर्छु भनेदेखि यहाँको कुराहरूमा भर नपर पढिसकेर यहाँको नोकरीको आशा नगर। अब तिमीहरू यहाँनिर सिधै जाऊ। हाम्रा नानीहरूले जसरी सफलता प्राप्त उनीहरूले गाइड गर्छन् तिमीहरूलाई, उनीहरूलाई सोध अनि जाऊ, कसरी दुःख गर्नुपर्छ। एकैचोटि धेरै माथिको लक्ष्य राख र त्यहाँ पुग्छौ तिमीहरू भनेर हिजो आज त म त्यसो पो भन्न चाहेको सबै नानीहरूलाई आँट भरोसा सबै दिने काम हाम्रो रहेछ अबका नानीहरूलाई। र धेरै अब गन्तन नगरिकन अझ पनि गोर्खा दुःख निवारक सम्मेलन र हामी सबै सदस्य र सबैको परिवारबाट हामी नानी जयश्री प्रधानलाई उनको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै उहाँलाई हामी यस्तै यस्तै शुभकामना व्यक्त गर्दै मेरो भन्नेको कुरा यही समाप्त गर्छु।
र म श्रीमती मेनुका प्रधानलाई यहाँ निम्त्याउँदैछु सम्वर्धना पत्र पठन गरिदिनु हुन।
दुःख निवारक सम्मेलनका हाम्रो 93औं स्थापना दिवसमा अग्रज, अनुज अनि समकालीन साथीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आजका सम्मानित व्यक्तित्व जयश्री प्रधानको यो अभिनन्दन पत्र पठन गर्न गइरहेकी छु। अभिनन्दन पत्र यस प्रकार छ। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ अभिनन्दन पत्र। सुश्री जयश्री प्रधान दार्जीलिङका सेवामा बधाई र सम्मान सहित प्रियवर, साह्रै थोरै मात्र, त्यसमाथि पनि हाम्रो जस्तो समाजमा त अति नगण्य उत्तीर्ण भएका सङ्घ लोक सेवा आयोगको परीक्षामा अब्बल अङ्कले उत्तीर्ण हुनुभएर हजुरले हाम्रो समाजको छाती गर्वले फराकिलो पारिदिनु भएको छ। जब हाम्रा छोराछोरीहरू भारतवर्षको उच्चतम प्रतियोगितात्मक परीक्षामा उच्च अङ्क प्राप्त गरेर उत्तीर्ण हुन सक्छन्, त्यस्तो योग्यता हाम्राहरूले पनि हासिल गरेका छन् भन्ने आत्मविश्वास र उत्साहको चेतना हजुरले हाम्रो समाजमा फैलाइदिनु भएको छ। हजुरको यो सफलताले हाम्रो समाजका वरिष्ठ सदस्यहरूमा आत्मसन्तोष र गर्व बढाएको छ भने ससाना सदस्यहरूलाई उत्साहित र प्रेरित तुल्याएको छ। यस अवसरमा गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङ गर्वसहित हजुरलाई बधाई ज्ञापन गर्न चाहन्छ। हजुरलाई चुलीसम्म पुग्न भएको देख्न पाउने हामी सबैको चाहना र शुभकामना छ। हाम्रो प्रेम प्रीति सदा कायम रहोस्। ईश्वरले हजुरलाई सदैव सुस्वास्थ्य र सफल राखुन्। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङका सम्पूर्ण सदस्यहरूका पक्षमा अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी, सम्मेलन प्रेक्षागृह, 3 जुन 2024, 93औं स्थापना दिवस। धन्यवाद।
श्री चन्द्र शर्मा र श्रीमती चन्द्र शर्माको बाहुलीबाट हामी प्रदान गर्नेछौँ।
र हामी सदस्यहरूले माल्यार्पण हामी गर्दछौँ।
चाहनुभएको छ, कृपया यहाँ अगाडि आइदिनु होला।
र प्रत्युत्तर वक्तव्यको निम्ति यहाँ बोलाउँछु।
नमस्कार अनि सबै ठुल्ठुलाहरूलाई ढोग मेरोबाट। आज गोर्खा दुःख निवारक सम्मेलनबाट मलाई निम्त्याउनु भएकोमा अनि यसरी सम्मान दिनुभएकोमा आफैलाई धेरै भाग्यमानी सम्झनेछु। अनि आज सबैजनाकोबाट यति ज्यादा आशीर्वाद पाएँ। यो आशीर्वादको कारणले गर्दा नै म यति ठुलो पोस्टमा पनि पुगेको जस्तो लाग्छ, किनभने आशीर्वाद भनेको एकदमै ठुलो कुरा हो। त्यसै कारण म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि म आज सरसित पनि कुरा गर्दै थिएँ अनि सरले जिडिएनएसको बारेमा इतिहास पनि भन्नुहुँदै थियो, जिडिएनएसको इतिहास भन्नुहुँदै थियो। अनि यति मिठो इतिहास रहेछ। अनि यस्तो जिडिएनएस जस्तो संस्था आज पनि छ, हाम्रो समाजसेवामा लागिरहेको छ भनेको एकदमै ठुलो कुरा हो। अनि दार्जिलिङको लागि यो एकदमै राम्रो कुरा पनि हो। अनि म सबैजनालाई आज स्थापना दिवस कङ्ग्रेचुलेसन्स भन्न पनि चाहन्छु। अनि आज धेरैजना सङ्गीतकारहरू पनि थिए, कति मिठो गीतहरू गाउनुभयो है। अनि specially the young ones, what a wonderful performance by all of them. I hope they prosper even more and they get more and more exposure. अनि फेरि पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि यो पालि आजकल यो जेनेरेसन जुन चाहिँ छ है, यो पालि हामी तिनजना भयो सक्सेसफुल नेपालीहरूबाट युपिएससीमा, अजय मोक्तान, गौतम ठकुरी अन्त म थिएँ है। अनि युपिएससी मात्रै होइन, मैले सुने जुडिसियल सर्भिसेसमा पनि उत्तीर्ण भएछन् कतिजना, अनि मेडिकल्सहरूमा पनि धेरैजना देखेको थिएँ योपालि, डक्टर्सहरू पनि धेरै भएछन्। अनि धेरै धेरै फिल्डहरूमा योपालि आइएससी आइसिएससीको पनि रिजल्ट्सहरू अनाउन्स भयो, कति राम्रो मार्क्सहरू ल्याएछन् हाम्रो नानीहरूले है। Which means that अहिले चाहिँ यो नयाँ जेनेरेसनको एज हो and I am sure that this is just the beginning. अहिले हामी भर्खर बिगिनिङ मात्रै हुँदैछ, अहिले आउँदो जेनेरेसनहरूले अझै योभन्दा ठुल्ठुलो कार्य गर्छ भन्ने आशा राख्छु। अनि फेरि पनि धन्यवाद जनाउँदै thank you.
हायर सेकेन्ड्री गर्दा 76मा 39 28 ल्याउँदा कहाँ हो कहाँ 20% ल्याउँदा त कहाँ हो कहाँ, कता हो कता, पास भएर हामी गजकै थियौँ। त्यस्तो अवस्था थियो होइन, हो कि होइन? त्यस्तो कहाँ हो। र आज जयश्री प्रधानको हायर सेकेन्ड्री हेर्दैछु, 95% समयहरू चाहिँ परिवर्तित भइसकेको छ। मैले अघि नै भने हामी क्लास 10 माध्यमिकमा श्रेष्ठ आउनेलाई पहिले पहिलाइदिएर स्वागत गर्छौँ, अझै पनि हायर सेकेन्ड्रीमा श्रेष्ठ आउनेलाई अझै पनि गर्थ्यौँ। तर समय बदलिएको छ, अब हामी आइएसलाई गर्दैछौँ, अब डाक्टर भए भन्दैछन्, मेजिस्ट्रेटहरू हुँदैछन्, जुडिसियल मेजिस्ट्रेटहरू हुँदैछन्। र एउटा उन्नतिको कुरा हो, हर्षको कुरा हो, खुसीको कुरा हो। र यो खुसीमा के गर्नु र फेरि दुईवटा खुसी।
Oh, and my name is Dhairya Raj Giri. On guitars we have Avika Dikshit. On guitars and vocals we have our little sister Zenith Bharati. On violin we have Varun Chetri. And on the cajon we have Ashwin Lohar. Thank you. हामीलाई Timber Tunes भनिन्छ है, हाम्रो ब्यान्डको नाम चाहिँ Timber Tunes हो। So thank you so much everybody. I hope you guys had a great time. Thank you so much. Thank you.
खुसीको कुरो हो, हामीले जति समय विचार गरेका थियौँ त्यति समयभित्र यो कार्यक्रम सिद्धियो। 1.5 घन्टाको हामीले अन्दाज गरेका थियौँ र 1.5 घन्टामा भयो। र धैर्यराज गिरी र तिनका साथीहरूलाई हामीले एउटा सराहनीय स्वरूप, कदर स्वरूप सानो सानो एउटा चिनो दिने विचार गरेका छौँ। र त्योभन्दा अगाडि अध्यक्ष महोदयको हातबाट हामी यिनीहरूलाई माल्यार्पण गर्नेछौँ।
आज 3 जुन 2024 गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको 93औं शुभ स्थापना दिवसको दिन उपस्थित हुनुभएका जति पनि आदरणीय सदस्यगण हुनुहुन्छ अनि आजको यस कार्यक्रममा विशेष प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि आजका सुश्री जयश्री प्रधान और जयश्री प्रधानका पिताज्यू श्री योगेश प्रधानज्यू और जति पनि वरिष्ठ सदस्यगण हामी माझ उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई यस गरिमामय गोर्खा दुःख निवारक सम्मेलनको स्थापना दिवसको बधाई और शुभकामना व्यक्त गर्दछु। विगतका हाम्रा संस्थापक, महान संस्थापकहरूलाई स्मरण गर्दै स्वर्गीय धनवीर मुखिया, श्री हर्षध्वज लामा, श्री रिजाल, लालु प्रधान, मन्तुलाल छेत्री, श्री छिरिङ गोङबा, गणेश राई, पैलु लामा, शिवी घले, जितु मन्सी आदि आदि अन्य जति पनि संस्थापक सदस्यगणहरू थिए। यसको गोदुनिसको इतिहास पढ्दा थाहा पाउँछौँ कि प्राय 200 जना समाजप्रति समर्पित सदस्यगणहरू मिलेर 3 जून 1932 को दिन यो महान यो संस्थाको उहाँहरूले स्थापना गरिदिनु भयो र त्यस दिनदेखि नै निरन्तर कुनै क्रममा यसको कार्यक्रमहरूमा रुकावट नल्याइकन आज पर्यन्त यसले यो आफ्नो समाजसेवाको कार्यलाई, समाजलाई अघि बढाउने कार्यलाई निरन्तर गर्दै गर्दै आएको आज 93 वर्ष भइसकेको रहेछ। र अब हामी 100 वर्ष पुग्न लागेका छौँ। 100 वर्ष पुग्न अब यस्तै 7 वर्ष बाँकी रहेको रहेछ र त्यो स्वर्णिम दिन पनि हामी सबैले देख्न पाउँछौँ होला, हामी सबै उपस्थित हुन पाउँछौँ होला। र म ती तपाईँहरू सबैको तर्फबाट ती संस्थापक दिवंगत हुनुभएका भइसक्नुभएका ती संस्थापक, महान संस्थापक सदस्यहरूलाई स्मरण गर्दै म श्रद्धाञ्जली अर्पण गर्दछु। र हाम्रा एकजना सदस्य आज आइपुग्नु भएको छैन, श्री नन्दकिशोर खड्काज्यू। उहाँले हिजो मात्रै एउटा फेसबुकमा एउटा कविता हाल्नुभयो गोदुनिसको स्थापना दिवसको विषय लिएर। त्यो कविताको सुरुमै उहाँले भन्नुभएको छ, यो धरोहर हो, यो छाता हो। गोर्खा दुःख निवारक सम्मेलन हामी भारतीय, नेपाली भारतीय गोर्खाहरूको एउटा छाता भएर उभिएको छ। यो एउटा धरोहर हो भएर उभिएको छ र यसले एउटा छाता जस्तो कार्य गर्न सकेको छ र त्यसमा हामी सधैँ गर्वित गर्छौँ। यसको सम्मानमा, यसको इज्जतमा, यसको गरिमामा कुनै दाग नलागोस्, कुनै कमी नआओस्, कुनै कमजोरी नआओस् भन्ने उद्देश्य राखेर हामी सम्पूर्ण सदस्यगण समर्पित भई आज पर्यन्त निरन्तर कति वर्षदेखि हामीले यसलाई कार्यक्रम गरिरहेका छौँ। र सम्मेलनको सदस्य हुने म स्वयंले पनि सौभाग्य 1990-91 सालमा मैले पाएँ। 1990-91 सालमा हाम्रा साथी जतिश बराइली पहिलेदेखि नै गोर्खा दुःख निवारक सम्मेलनको सदस्य हुनुहुन्थ्यो। उहाँले नै हामीलाई सुझाव दिएर, साथीहरू हो, यस्तो एउटा संस्था छ जिडिएनएस, त्यहाँनिर गएर मेम्बर हुनुपर्छ, त्यहाँ हामीले आफ्नो फुर्सदको समय, फाल्तु समयलाई चाहिँ त्यहाँ हामीले सेवा भावमा समर्पण गर्यौँ भने समाजलाई पनि धेरै फाइदा हुन्छ, तिमीहरूको समय पनि उपयुक्त रूपमा प्रयोग हुनेछ भन्ने उहाँले नै हामीलाई प्रोत्साहन दिएर उहाँले नै ल्याएर हामीलाई यो संस्थाको सदस्य बनाउनु भयो। र साथी जतिश बराइलीलाई पनि त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदछु मेरो अन्तर हृदयबाट नै। र यहाँ सदस्य भइसके पश्चात यस्तो एउटा सौभाग्य प्राप्त भयो हामीलाई, म लगायत हाम्रा जति पनि मेरा सहकर्मी साथीहरू छन् यहाँ गोदुनिसमा, हामी एकमुष्ट यहाँ सदस्य भएका थियौँ। जस्तै हाम्रा कान्छा बाउ स्वर्गीय एनडी लामा, स्वर्गीय काशीनाथ शर्माज्यू, श्री गगन गुरुङज्यू, मनबहादुर गुरुङज्यू, हाम्रा जगत छेत्री सर, श्री टिभी देवान, श्री डम्बर छेत्री दाजु भन्थ्यौँ हामी, डम्बर छेत्री, उहाँ सेक्रेटरी हुनुहुन्थ्यो त्यस समय, श्री नवीन बर्देवाज्यू अनि लेफ्टिनेन्ट कर्नल मङ्गल सिंह सुब्बा जस्ता वरिष्ठ एकदमै समाजको निम्ति समर्पित व्यक्तिहरू, दूरदर्शी व्यक्तिहरूको साथमा यस गोर्खा दुःख निवारक सम्मेलनमा सँगसँगै बसेर कार्य गर्ने सौभाग्य पनि मलाई प्राप्त भयो। त्यसको निम्ति म गोर्खा दुःख निवारकप्रति म सधैँ ऋणी रहनेछु। र उहाँहरूको यसरी संसर्गमा समाजसेवा गर्नु पाउँदाखेरि एउटा के कुरो सिक्नु पाएँ भने उहाँले सधैँ भन्नुहुन्थ्यो, जिडिएनएसको काम चाहिँ यहाँ चाहिँ दिनु, हामी यहाँ जिडिएनएसमा किन आउँछौँ, यहाँ दिनु आउँछौँ, जिडिएनएसमा हामी लिनु आउँदैनौँ। जिडिएनएसलाई चाहिँ सधैँ हामी केही न केही दिन्छौँ, आफ्नो सेवा दिन्छौँ, आफ्नो परिश्रम दिन्छौँ, आफूले जानेको लेख्न जानेले लेख्छन्, बोल्न जानेले बोल्छन्, गीत गाउन जानेले गीत गाउँछन्, बाजा बजाउन जान्नेले बाजा बजाउँछन्। साहित्यको क्षेत्रमा त्यसरी योगदान दिनु सकिन्छ यस क्षेत्रबाट, यस गोर्खा दुःख निवारक सम्मेलनबाट। नाटकमा सक्नेले नाटक गर्छन्, खेलकुदमा सक्नेले खेलकुदमा योगदान दिन्छन्। आफ्नो आफ्नो जे जे उनीहरूकोमा आफ्नो आफ्नो गुण छ, त्यो गुण चाहिँ यस गोर्खा दुःख निवारक सम्मेलनद्वारा चाहिँ मार्फत चाहिँ हामी समाजलाई समर्पण गर्छौँ। र यसरी समाजलाई सधैँ नै हामी अगाडि ल्याउने, समाजलाई सधैँ पछाडिको हाम्रो समाज देख्छौँ। भारतीय स्तरमा, राष्ट्रिय स्तरमा हेऱ्यौँ भने भारतका अन्य जातिको समानमा हामी आइपुगेका छैनौँ।
हामी भारतीय नेपाली, भारतीय गोर्खा हेऱ्यौँ भने भारतमा अन्य जति पनि उन्नतशील जातिहरू छन्, वर्गहरू छन्, उनीहरूको बराबरमा आउनु हामीलाई अझै धेरै अझै समय लाग्छ होला। त अघि यहाँ नानी जयश्रीको कुरा सुन्दा हामी धेरै प्रफुल्लित भएका छौँ, धेरै खुसी भएका छौँ कि अब आउनेको हाम्रो पुस्ताहरू, अब जो पुस्ताहरू निस्कँदैछन् उनीहरूले धेरै क्षेत्रमा अगाडि बढ्दैछन्। हामीले सुन्न पायौँ यस वर्ष तीन तीनजना हाम्रो नानीहरू, हाम्रो छोराछोरीहरू आइएएस जस्तो युपिएससीको त्यस कठिन परीक्षा पनि उत्तीर्ण भएर आइएएस जस्तो उच्च ओहदामा अब उनीहरूले त्यो ओहदाहरू ओगट्न लागेका छन्। त्यसमा हामी समस्त हामी नेपाली जाति, गोर्खा जाति, भारतीय नेपालीहरू हामी गर्वित भएका छौँ, अति नै खुसी भएका छौँ। यो गर्वले गर्दा, यो खुसीले गर्दा नै पनि हामीले उहाँहरूलाई बोलाएर एउटा सम्मान गर्नै पर्छ, उनीहरूसँग एउटा परिचय साट्नै पर्छ भन्ने हामीले एउटा विचार राखेकोले गर्दा उनीहरूलाई आज निम्तायौँ। र अभाग्यवश उहाँ सँगसँगै उनीसँगै पास गर्ने दुईजना हुनुहुन्थ्यो, अजय मोक्तान औ गौतम ठकुरी। उहाँहरूलाई पनि हामीले सम्पर्क गऱ्यौँ र उहाँहरूको आफ्नै फेरि व्यस्तताले गर्दा दार्जिलिङदेखि बाहिर रहनु भएको रहेछ र हामीले उहाँहरूलाई आज चाहिँ निम्ताउन सकेनौँ। अब भविष्यमा आउने कार्यक्रममा हामीले मिलाउन सक्यौँ भने उहाँहरूलाई फेरि बोलाएर हामी सम्मान जनाउनेछौँ। र यसरी हामी यो समाजमा गर्नुपर्ने कार्यहरू के के छ, जहाँ जहाँ कमी छ, कर्नेल एमएस सुब्बाले भन्नुहुन्थ्यो, मङ्गलसिंह सुब्बाले हामीलाई भन्नुहुन्थ्यो, साथीहरू हामी गोदुनी समाज यस्तो काम गर्नुपर्छ कि समाजमा जहाँ पनि कमी छ, जहाँ जुनै क्षेत्रमा होस्, जुन क्षेत्रमा जहाँ केही कमी केही कमजोरी भएको देख्छु, गोदुनिसले गएर त्यो कमी कमजोरीलाई बुझाउने काम, त्यो कमी कमजोरीलाई पुर्ताल गर्ने काम, छोप्ने काम, त्यहाँ अगाडि बढ्ने काम, कसरी चाहिँ त्यो कमी कमजोरीलाई हटाउन सकिन्छ, त्यस्ता प्रोजेक्टहरू, योजनाहरू, त्यस्ता कार्यक्रमहरू बनाएर हामी त्यो कमीलाई पूर्ण गर्ने कार्य चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो दायित्व हो। यो दायित्व चाहिँ हामी गोर्खा दुःख निवारक सम्मेलनको सदस्यले लिएको हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो, सिकाउनु भएको थियो। त्यसरी नै काशीनाथ शर्मा सरले भन्नुहुन्थ्यो, निस्वार्थ सेवा, निस्वार्थ सेवा, सेल्फलेस सर्भिस। पहिले त त्यसै त्यो एउटा साधारण शब्द जस्तै लाग्थ्यो, सुनेकै थिएँ पहिलेदेखि नै, सेल्फलेस सर्भिस अथवा निस्वार्थ सेवा। निस्वार्थ सेवा, सेल्फलेस सर्भिस भनेको चाहिँ वास्तविक रूपमा चाहिँ के हो, त्यसको वास्तविक अर्थ चाहिँ जब हामी गोदुनी सभा आएर कार्यक्रम गर्छौँ त्यति बेला हामी बुझ्छौँ। यहाँ चाहिँ हामी सेवा गर्छौँ समाजको निम्ति, केही पाउनुको निम्ति चाहिँ होइन। र काशी सरलाई एकपल्ट हामीले स्टेजमा बोलाएर खदा लाउँदा उहाँले भन्नुभयो, मैले त यत्रो वर्ष समाज सेवा गरेको, यसरी खदा लाउनु पाउँछु भनेर त मैले कहिले पनि गरेको थिइनँ। ठिकै छ, तिमीहरूले आज मलाई खदा लगाइदिँदैछौ, त्यसको निम्ति धन्यवाद, तर मैले खदा लाउनु पाउँछु भनेर चाहिँ मैले समाजसेवा चाहिँ गरेको कहिले पनि गरेको थिइनँ भनेर उहाँले भन्नुभएको थियो। यो निस्वार्थ सेवाको भावना मैले भर्खरै मात्र अलिकति थाहा पाएँ। हाम्रो यहाँ चन्द्र शर्मा दाजु धेरै वर्ष अगाडि जब उहाँ आफ्नो लाइफको एकदम यङ फेजमा, जवान फेजमा हुनुहुन्थ्यो, त्यस समयदेखि नै उहाँले गोदुनिसलाई आफ्नो समय, आफ्नो परिश्रम दिएर आउनुभएको। उहाँ एक समय मूल सचिव पनि रहनुभएको हामीले त्यति बेला पनि देख्थ्यौँ। गोदुनिसको कार्यक्रमहरूमा उहाँ अत्यन्त सक्रिय हुनुहुन्थ्यो। उहाँलाई पनि हामीले, दाजु तपाईँलाई पनि अब सम्मानना जनाउँछौँ, तपाईँ पनि सिनियर हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ। उहाँले होइन, मलाई चाहिँ त्यो चाहिँ नगरिदिनुहोस्, म चाहिँ समाजको निम्ति, गोदुनिसको निम्ति काम गर्ने मान्छे मात्रै हो, सम्मान पाउनुको निम्ति चाहिँ मैले गरेको होइन भने उहाँको पनि त्यस्तै प्रकारको भावना राख्नुहुने व्यक्ति हुनुहुन्छ। त्यसोसले पनि म उहाँलाई महान व्यक्ति ठान्दछु। त्यसरी नै हाम्रा चन्द्रमी दिदी हुनुहुन्छ, जहिले पनि गोदुनिसको कार्यक्रममा हामीसित, अहिले बढ्दो उमेरले उहाँ केही शारीरिक कमजोरी हुनुभएको छ, तर अस्ति भलिबलमा देख्नुभयो, भलिबलको भिडमा गेटमा बसेर उहाँले टिकट बेच्नुहुन्छ। कसैले पनि पत्याउनु नसक्ने, गर्नु नसक्ने काम, सदस्यहरूले सबभन्दा झमेले काम भलिबलको गेटमा बसेर टिकट बेच्नु चाहिँ मान्छेसँग बाँच्नुपर्ने, मान्छेलाई बुझाउनु पर्ने, भिडलाई सम्हाल्नु पर्ने, सबभन्दा अप्ठ्यारो झमेला हुने काम, मान्छेसँग बाँच्नुपर्ने, जुट्नुपर्ने, मान्छेलाई बुझाउनु पर्ने काम उहाँले जिम्मा प्रत्येक वर्ष लिनुहुन्छ। यो वर्ष पनि उहाँ आएर भलिबलको सेमी फाइनलको दिन गेटमा बसेर उहाँले टिकट बिक्रीमा सहयोग पुर्याउनु भयो। र हामी माझ यस्ता महान महान व्यक्तिहरू, यस्ता समाजप्रति समर्पित व्यक्तिहरू हामीसँग आज हुनुभएकोले गर्दाखेरि पनि होला गोर्खा दुःख निवारक सम्मेलनको यश र यसको गौरव चाहिँ अरू साधारण अन्य समाज भन्दाखेरि चाहिँ सायद धेरै उच्च नै छ जस्तो मलाई लाग्छ। यसको एउटा छुट्टै स्थान छ गोर्खा दुःख निवारक सम्मेलनको।
र त्यसबाहेक हामीलाई र हामी यहाँनिर त्यसरी समाजसेवा गर्छौँ। समाजसेवा गर्नुको साथसाथमा गोर्खा दुःख निवारक सम्मेलन एउटा यस्तो संस्था भएर उभिन आएको छ। यसले गरिब दुखीको सेवा त निरन्तर गरेर आइरहेको छ, आज पर्यन्त गरिरहेकै छ। र समाजमा जति बेला पनि जहाँ पनि केही कमी हुन्छ अथवा मानिसलाई कुनै ठाउँमा केही खोट लाग्छ, कोही बेला कुनै एउटा चोट पर्ने, मनमा हाम्रो विवेकमा केही हामीलाई नराम्रो लाग्ने, नमिठो लाग्ने केही घटना हुनुभयो भने पनि मानिसहरूले गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ के भन्छ हो, गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ कस्तो स्ट्यान्ड लिएको छ, त्यो पनि हेर्ने गरेको छ हामीले। र त्यसले गर्दाखेरि हामीले अब यस्तो खालको कार्यक्रमहरू गर्नु परिरहेको छ कि भविष्यमा गएर हामीले भोलिको समाजलाई कस्तो खालको समाजको निम्ति हामी तयारी हुनुपर्ने, भोलिको हाम्रो भारतीय नेपाली समाजलाई चाहिँ कस्तो खालको मार्गदर्शन गर्नुपर्ने, त्यो सठिक मार्गदर्शन गर्नुको निम्ति आज हामीले कस्तो खालको कार्यक्रम गर्नुपर्ने, त्यसको योजनाहरू हामीले बनाउनु छ। तपाईँहरू सबै मिलेर हामी गर्नु छ। हामीमा मलाई लाग्छ हामीमा समाजका महान महान व्यक्तिहरू अनि अद्वितीय गुण भएका व्यक्तिहरू आज हामीसँग गोर्खा दुःख निवारक सम्मेलनसँग सम्मिलित भइरहेका छन्। हामीसँग यहाँनिर आज नक्सलबारीबाट, नक्सलबारी गोर्खा दुःख निवारक सम्मेलनबाट पनि हामीसँग श्री दिपचन्द छेत्री हामीसँग आज सामेल हुन आइपुग्नु भएको छ। त्यसरी नै मिरिकबाट हाम्रा कवि विचन्द्र प्रधानज्यू जस्ता कवि पनि आज यहाँ गोर्खा दुःख निवारक सम्मेलनलाई माया गरेर सम्मान गरेर उपस्थित हुनु आइपुगेका छन्। सोनादाबाट हाम्रा साहित्यका धुरन्धर हाम्रो अकादमी पुरस्कारद्वारा पुरस्कृत हुनुभएका श्री जीवन नामदिङज्यू पनि यहाँ उपस्थित हुनुभएका छन्। अकादमी पुरस्कार पुरस्कृत श्री सीके राई सर पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रा नेपाली सङ्गीतका धरोहर नै भनौँ महान सङ्गीतज्ञ श्री बसन्त छेत्रीज्यू पनि हामीसँग हुनुहुन्छ। श्री रमेश बर्देवा, श्री नवीन बर्देवाका सुपुत्र श्री रमेश बर्देवा पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रा डाक्टर प्रभात प्रधान खरसाङ कलेजका प्रिन्सिपल हुनुहुन्थ्यो उहाँ, डाक्टर प्रभात प्रधान पनि यहाँ उपस्थित हुनुहुन्छ। हामीसँग शारदेश्वरी गभर्मेन्ट गर्ल्स हाई स्कुलका प्रधान अध्यापिका श्रीमती सीमा पाखरिन पनि उपस्थित हुनुहुन्छ। हामीसँग सेन्ट जोसेफ कलेजका प्रोफेसर डाक्टर राधा शर्मा पनि उपस्थित हुनुहुन्छ। डाक्टर राधा शर्माले गोदुनिसबारे धेरै खोज गरेर उहाँले हाम्रा रूपनारायण सिन्हाबारे पनि उहाँले खोज गरेर एउटा रिसर्च बुक पब्लिकेसन नै उहाँले एउटा गर्नुभएको छ रूपनारायण सिन्हाबारे। र यस्ता महान महान व्यक्तिहरू हामी माझ हुनुहुन्छ। तपाईँहरू सबैजना अमूल्य, समाजका अमूल्य अङ्गहरू हुनुहुन्छ। तपाईँहरू सबै सम्मिलित भएर र भविष्यमा अझै हाम्रो राम्रो राम्रो योजनाहरू, राम्रो राम्रो कार्यक्रमहरू गरेर जसद्वारा चाहिँ हामी भोलि आउने पिँढीलाई, भोलि आउने समाजलाई अझै सशक्त, अझै सुदृढ, अझै बलियो बनाउनु परेको छ। र हाम्रो गोर्खा समाजलाई, हाम्रो नेपाली समाजलाई भारतका अन्य उन्नत जाति सरह बराबरमा पुर्याउनु पर्ने उद्देश्य राखेर हामीले कार्यक्रमहरू गर्नु परेको छ। र यो सबैको निम्ति म तपाईँहरू निरन्तर गोर्खा दुःख निवारक सम्मेलन कार्यालयमा आएर हामीलाई सुझाव दिनुहोस्, सहयोग दिनुहोस्, कार्यक्रमहरूको योजना बनाइदिनुहोस्, म त्यसको आह्वान गर्दछु र तपाईँहरूको निरन्तर उपस्थिति, सहयोग र शुभकामनाको अपेक्षा गर्दछु। र यसको साथसाथै अन्तमा म के भन्न चाहन्छु भने आजको यस कार्यक्रमलाई, हाम्रो कार्यक्रममा अहिले नै त अन्त हुँदैन। हामीलाई पाँचवटा विद्यालयका विद्यार्थीहरूले बाहिर बजारमा आज दार्जीलिङ सहरभरि नै फ्ल्याग डे झन्डा दिवस पनि मनाइरहेका छन्। ती फ्ल्याग डे गर्ने नानीहरू पनि आउँदैछन्। त्यो प्राय 3 बजीसम्म चल्नेछ। त्यस पश्चात हामी नानीहरूलाई बिदा दिनेछौँ। र यस कार्यक्रम चाहिँ अब अन्त अन्तमा हामी आइपुग्न आँट्यौँ। फ्ल्याग डे दिनभरि चलिबस्छ 3 बजीसम्म। र त्यसको अन्त गर्न अगाडि म आजको कार्यक्रममा उपस्थित भइदिनु हुने समस्त जति पनि सदस्यगण हुनुहुन्छ तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदछु अध्यक्षको हैसियत भएको नाताले। उसरी नै हाम्रो कार्यक्रमलाई सुन्दर बनाइदिन आइपुग्नुभएका हाम्रा टिम्बर ट्युन्सका सदस्यगणहरू, नानीहरू, धर्जेराज गिरी उनका साथीहरू सबैलाई गोर्खा दुःख निवारक सम्मेलनकोबाट धेरै धेरै धन्यवाद दिँदछु। धन्यवाद म दिँदछु हाम्रा गायक आज उपस्थित हुन आइपुग्नुभएका गोर्खा दुःख निवारक सम्मेलनलाई माया गर्नुहुने श्री देवनारायण प्रधान उहाँलाई पनि आएर आज गीत प्रस्तुत गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिँदछु। धन्यवाद दिँदछु हाम्रा स्वयंसेवक श्री सुरेन लामाज्यूलाई। उहाँले गोर्खा दुःख निवारक सम्मेलनको कार्यक्रमहरूमा सबै कार्यक्रममा आएर उहाँले पनि निस्वार्थ भावले सेवा पुर्याउनुहुन्छ। कोही बेला पट्टा बनाउनु पर्ने, कोही बेला टिकट बेचिदिनु पर्ने, कोही बेला जे काम दिनुहोस् उहाँले त्यो कामलाई ठुलो अथवा सानो काम भन्नु हुँदैन। उहाँले आफ्नो काम यो गरिदिनुहोस् ल भनेपछि आफैले काम खोजेर उहाँले गरिहाल्नुहुन्छ। र सुरेन लामा भाइले आज यहाँ गीत पनि गाइदियो, त्यसको निम्ति म सुरेन लामा भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र यसरी म आजको सबैजना तपाईँहरू सबैलाई फेरि पनि 93औं स्थापना दिवसको बधाई शुभकामना दिँदै मेरो यो भन्नुपर्ने सानो भाषण यही शेष गर्दछु। धन्यवाद गर्दछु। र यस।
गोर्खा दुःख निवारक सम्मेलनका 93औं स्थापना दिवसको उपलक्ष्यमा जति नै हाम्रा सदस्यगणहरू छन् अनि दार्जिलिङका दार्जिलिङवासीहरू छन्, उहाँहरूलाई हामी हाम्रो स्थापना दिवसको उपलक्ष्यको निम्ति सबैलाई शुभकामना गर्दै म धन्यवाद दिँदछु।
गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको 93औं स्थापना दिवसको उपलक्ष्यमा म गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका सम्पूर्ण सदस्यहरू, शुभचिन्तकहरू र अनुदानदाताहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले यसरी नै उत्तरोत्तर विकास गर्दै जाओस् अनि सदस्यहरूमाझ भाइचारा र मित्रता पनि बढेर गोर्खा दुःख निवारक सम्मेलनलाई यसरी नै अघि बढाएर लैजाओस् भन्ने हार्दिक अनुरोध गर्दै सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय सम्पूर्णमा नमस्कार। गोर्खा दुःख निवारक सम्मेलनको 93औं स्थापना दिवसमा जसले स्थापना गर्नुभयो ती महानुभावहरूलाई सश्रद्धा सम्झना गर्दै आजको यो महत् दिवसको सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।